निर्वाचन आयोगले दियो गगन थापा नेतृत्वको कांग्रेसलाई मान्यता। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्व नै आधिकारिक कांग्रेस भएको निर्वाचन आयोगको ठहर। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष गगनको नेतृत्वमा बस्न नचाहे दल दर्ताको मौका दिइने निर्वाचन आयोगको भनाई। निर्वाचन आयोगको निर्णय नमान्ने देउवा पक्षको भनाई। आयोगले नियम कानून र विधिको धज्जी उडाएको प्रकाश शरण महतको आरोप। विशेष महाधिवेशनबाट नेतृत्वमा चयन भएका गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने, आयोगको निर्णय विरुद्ध सबै लडाईँ लड्छौँ। आयोगको निर्णय सेटिङमा आएको, प्रक्रियागत रूपमा षड्यन्त्रपूर्ण रहेको बताउँदै आयोगको निर्णय कांग्रेसको विधान विपरीत रहेको पूर्णबहादुर खड्काको तर्क। एकताबद्ध भएर अघि बढ्न नेपाली कांग्रेसका सभापति गगन थापाको अपिल। कांग्रेसमा अब गुट अन्त्य भएको सभापति गगन कुमार थापाको दावी। निर्वाचन आयोगको निर्णयलाई कांग्रेसमा सार्थक परिवर्तन र देशको समन्वयका लागि गरिएको इमान्दार प्रयासको साझा प्रतिफलको रूपमा गगन कुमार थापाको व्याख्या। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापाले गरे देउवालाई पूर्व सभापतिको सम्बोधन। निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि थापाले एकताबद्ध भएर अघि बढ्न आह्वान गर्दै जारी गरेको अपिलमा थापाले देउवालाई पूर्व सभापति भन्दै पार्टीको लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा स्वीकार गर्न गरे आग्रह। नेपाली कांग्रेसका सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा होमिने नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको घोषणा। आगामी निर्वाचनमा आफू उम्मेद्वार नबन्ने, पार्टीका उम्मेद्वार जिताउन अहोरात्र खट्ने सभापति विश्वप्रकाश शर्माको भनाई। विशेष महाधिवेशनमा नजोडिएका साथीहरू पनि अब जोडिनुपर्छ भन्दै नेपाली कांग्रेसका महामन्त्री प्रदीप कुमार पौडेलको पार्टी पंक्ति तथा कार्यकर्तालाई सक्रिय भएर सहभागी हुन आह्वान। पार्टीको साझा प्रयासले कांग्रेसलाई थप गतिशील, जनउत्तरदायी र विधिसम्मत बनाउन प्रयास गर्ने उल्लेख। नेपाली कांग्रेसको देउवा पक्षले बोलायो केन्द्रीय कार्यसमितिको बैठक। देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निर्देशनमा केन्द्रीय कार्यसमितिको बैठक आज बिहान 8 बजेलाई सानेपामा बोलाइएको छ। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य तथा सबै 7 प्रदेश कार्यसमितिका सभापतिहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलको जानकारी। विशेष महाधिवेशनका सभापति गगन पक्षधरले मान्यता पाएपछि नेकपा एमालेका सचिव महेश बस्नेतको आक्रोश। निर्वाचन आयोगमा वैदेशिक शक्तिको नाङ्गो नाच भएको टिप्पणी। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कांग्रेस विभाजन भएको प्रति चिन्ता व्यक्त। कांग्रेस विभाजन भएकोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चिन्तित। देशलाई आगो लगाउनेहरूलाई चुनावबाटै पाखा लगाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। देशलाई नीतिहीन र थितिहीन अवस्थामा पुर्याएर अराजकताको राज्य बनाउन खोज्नेहरूलाई चिन्न कार्यकर्तालाई ओलीको निर्देशन। अन्तरिम सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई बीचको वार्ता सकारात्मक। सरकार र दुर्गा प्रसाई बीच सम्झौता पत्रमा हस्ताक्षर। तोकिएकै मितिमा आगामी निर्वाचन हुने सरकारको दावी। निर्वाचन गराउने दायित्व सबै सरकारवाला निकायको भएको सरकारको तर्क। कांग्रेसको फुटका कारण आगामी निर्वाचनलाई कुनै असर नपर्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। चितवनमा भरतपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गर्दै पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। सरकारका प्रतिनिधि र निर्वाचन आयोग लगायत सुरक्षा निकायसँग कुरा गर्दा कांग्रेसका कारण निर्वाचनमा असर नपर्ने जवाफ पाएकाले तोकिएकै समयमा निर्वाचन सम्पन्न हुने पुष्पकमल दाहाल प्रचण्डको विश्वास। माघ 5 गतेका दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै अमरेश कुमार सिंह। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नयाँ राजनीतिक अध्यायको सुरुवात गर्न लागेको अमरेश कुमार सिंहको प्रतिक्रिया। सरकारद्वारा सहकारीमा भएको बेथिति छानबिन तथा जाँचबुझ गर्न आयोग गठन। उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्मा जाँचबुझ आयोगको संयोजकको रूपमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णयमा नेपाल बार एसोसिएसनको आपत्ति। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने निर्णय अनुचित भएको नेपाल बार एसोसिएसनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय विरुद्ध नेविसंघको प्रदर्शन। आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनको समयमा सामाजिक सञ्जालको निगरानी सेनाले गर्ने, नो not again भन्ने समेत कारवाहीमा पर्ने निर्वाचन आयोगको जानकारी।
आयोगका पदाधिकारीलाई धम्की दिने र आचार संहिता मिच्ने कसैलाई पनि छुट नहुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको स्पष्टोक्ति। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेद्वारा राजीनामा। माघ 4 गतेदेखि लागू हुने गरी राजीनामा बुझाएका पाण्डेले काठमाडौँबाट मेयर पदको चुनावमा लड्ने गर्दैछन् तयारी। काठमाडौँ 1बाट रविन्द्र मिश्रलाई उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय समितिको निर्णय। काठमाडौँ महानगरका प्रमुख बालेनले काठमाडौँ 2मा होल्ड गरेपछि सविता चितवन 3बाट लड्ने पक्का पक्की। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री रेणु दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सविता गौतम र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम पाण्डेबीच हुन सक्छ पेचिलो भिडन्त। विद्युत नियमन आयोगद्वारा विद्युत प्रसारण तथा वितरणमा खुल्ला पहुँच सम्बन्धी निर्देशिका जारी। निर्देशिका जारी भएसँगै प्राधिकरणको एकाधिकार तोडियो। निजी क्षेत्रलाई विद्युत व्यापार गर्ने बाटो खुल्ला। 6 महिनामा 39 अर्ब रुपियाँ भन्दा धेरैको वैदेशिक लगानी प्रतिबद्धता सुनिश्चित। सुनको भाउ सामान्य बढ्दा सुन तोलामा 700 रुपियाँले बढेर तोलाको 2,77,200 रुपियाँमा कारोबार। त्यस्तै चाँदी तोलामा 160 रुपियाँले बढेर तोलाको 5,645 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघको जानकारी। नेपाली बजारमा पेट्रोल, डिजेल र मट्टीतेलको भाउ सामान्य घट्यो। पेट्रोलको लिटरमा 3 रुपियाँ र डिजेल मट्टीतेलको लिटरमा 1 रुपियाँ भाउ घटेको नेपाल आयल निगमको जानकारी। अन्तर्राष्ट्रिय खबरमा चीन र क्यानाडा बीचको सम्बन्ध सुधारको संकेत देखियो। क्यानाडा र चीनले विद्युतीय गाडी इभी र क्यानोला तेलमा लाग्ने कर घटाउने प्रारम्भिक व्यापार सम्झौतामा गरे हस्ताक्षर। दुवै देशले नयाँ रणनीतिक सम्बन्ध स्थापित गर्दै व्यापार अवरोधहरू हटाउने बाचा गरेको क्यानाडाका प्रधानमन्त्री मार्क कर्नीलाई उद्धत गर्दै समाचार संस्था रोयटर्सको जानकारी। दक्षिण कोरियाली अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित केही अभियोगको दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनायो। इरानमा भइरहेको हिंसात्मक प्रदर्शनबारे राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठक सम्पन्न। खेल खबरमा वार्मअप खेलमा नेपाल अमेरिकासँग पनि पराजित। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित। साफ पुरुष फुटसल च्याम्पियनसिप अन्तर्गतको खेलमा श्रीलङ्कालाई हराउँदै नेपालको विजयी सुरुवात। हरेक वर्ष धरानमा आयोजना हुने अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण यही माघ 22 गतेदेखि सुरु हुने। माघ 22बाट सुरु हुने यस प्रतियोगितामा NRT club Kathmandu, Church Boys Club Kathmandu, Nepal Police Club Kathmandu, Royal Thimphu Club Bhutan, Georgian Club Lympung Bharat, LA Club Pokhara, Satdobato Youth Club Lalitpur, Planning Boys United Club Kathmandu, Jhapa 11 Jhapa र धरान फुटबल क्लब सहभागी हुने आयोजकको जानकारी। र अस्ट्रेलियाका इयन हार्वे नेपाली क्रिकेट टोलीको बलिङ प्रशिक्षकमा नियुक्त।